यहाँ अरू पनि तपाईँले देख्न सक्नुहुन्छ, हामीले गर्न लगाएको भन्ने पनि हुनुभएको छ, तर प्रायोजित रूपमा चाहिँ रेस्टुरेन्ट गरेदेखि चाहिँ उसलाई कारवाही गरिन्छ।
खास विषय के रहेछ
के त भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाका मेयरले आजभन्दा 2 वर्ष अगाडिदेखि 1 लाख बिरुवा काठमाडौँमा रोपेर हरियाली बनाउनुपर्छ भन्दै गर्दा यहाँ त के भयो भन्दाखेरि 1 लाख बिरुवा नबनाऊ, यहाँ रोप्नै हुन्न भनेर काट्न सुरु भयो जस्तो लाग्यो कि। काठमाडौँ महानगरको जनताले बालेन शाहले रोपेका रुखहरू काट्न कसैले हिम्मतै गर्दैन। हिम्मत गर्छ भने राजनीतिक प्रतिशोधका लागि हो, यो पावर छ नि हामीसँग, काट्दैमा के हुन्छ र भन्ने स्वार्थले नै काटिएको यो यसको जवाबदेही कारबाही पनि हुन्छ।
त्यस्तो हुन सक्छ सर?
101% पावरले त हुन सक्ला नि, कसैले रुख काट्छ? होइन, रोप्ने तपाईँ भने काट्न पनि मिल्छ यसरी। पर्खाइएको समयमा हेर्नु,
यो रेस्टुरेन्ट देखिएन भनेर काटेको देखिन्छ कि हामीले हेर्दा।
के गर्न सक्छन् भन्ने नै पावर हो।
यति बेला काठमाडौँ महानगरपालिकाले वडा नम्बर 32 स्थित यो जुन सडक किनारामा विशेष गरी चाहिँ बागमती खोलाको करिडोरमा रहेको रुखहरू काटिरहँदाखेरि एक्सन लिएको छ।
त्यो त गर्नै पाइँदैन, त्यो कसैले पनि गर्न पाइँदैन, त्यो छुट कसैलाई पनि छैन।
यो बिरुवा भाँच्न पाइन्छ पाइँदैन?
नै, पाइन्न, पाइन्न, यो इलिगल जस्तो,
गैर कानुनी हो त्यो गर्ने होइन। त्यो भनेको मान्छेले काटेको जस्तै हो कि त्यो काम। त्यो भनेको अब रुखको पनि ज्यान हुन्छ, त्यसो काट्नु हुँदैन भनेर सन्देश हो सबको।
इन्डाइरेक्टली
एकदमै
रुख कटाइको पनि तरिका हुन्छ, यो ट्रिमिङ गर्ने एउटा तरिका हुन्छ, समय हुन्छ। अहिले स्पष्ट तपाईँले हेर्नुहोस्, रुख पुरै ठुटो गरेर काटिया छ, यो रेस्टुरेन्ट देखाउनको लागि काटिया छ।
व्यक्तिले काटे होइन भन्ने भइसक्यो।
हजुर,
यो समितिले काटेको रहेछ, मान्छे लाउँदाखेरि अलिकति नमिलेको देखिया छ र यहाँको जति जे जस्तो हरियाली बनाएको छ यस समितिले गरेको हो।
कसरी हेर्न पर्थ्यो? म त यही एरियामा बस्ने, यही एरियामा बस्ने, हामीले रोपेको रुखहरू यहाँ कति बढिसके।
त्यही बनाएर काटिदिएको छ, ट्रिमिङ गर्ने त हामीले हामी ट्रिमिङ गर्थ्यौँ।
मेयर बालेन्द्र शाहको सचिवालयमा यो खबर पुगिसकेपछि महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि सांसद सुनिल केसी लगायत वडा सदस्य लगायत एसपी दिनेश अर्यालको टिम फिल्डमा आएको छ र रुख काट्न पाइँदैन भनेर सचेत गराएको छ भनेदेखि थप स्पष्टीकरणको लागि लिएर पनि गएको छ।
त्यो रुख इन्डाइरेक्टली हामीलाई नै राम्रो पार्छ, हामीलाई अक्सिजन दिन्छ। अनि यो काट्यो भने हामी पनि जिउँदो रहन सक्दैनौँ, न तिनीहरूकै भलो हुन्छ न हाम्रो भलो हुन्छ। त्यसैले म रिकमेन्ड गर्छु कि यस्तै रुख रोप्नुपर्छ तर नकाट्ने, किनकि तिनीहरूमा पनि ज्यान हुन्छ नै।
रुख बिरुवा मास्नु काट्नु के हो त? यी ससाना भाइ बहिनीको भनाइबाट पनि बुझिन्छ।
मेरो नाम युवराज मिश्रा। रुख त काट्नु हुँदैन
है? रुख काट्नु गलत हो कि होइन?
गलत हो।
रेस्टुरेन्ट चाहिँ छोपियो भनेर रुख पहिले हुर्केको ठाउँमा काट्ने कुरो भएन र सार्वजनिक ठाउँमा जसले रोपे पनि चाहिँ बिरुवाको संरक्षण गर्ने सबैको दायित्व हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले यति राम्रो फुटपाथ बनाएको छ, यी बोट बिरुवा रोपेको छ, हुर्किँदैछन् यी ससाना बोट बिरुवाहरू। तर यिनै रुखहरू हुर्किँदै गर्दा कसैले काटिदियो भनेदेखि अवस्था के होला? आफ्नो घर अगाडि, आफ्नो व्यवसाय अगाडि हरेकले रुख काट्दै जाने हो भने काठमाडौँ महानगरपालिका लगायत विभिन्न निकायले, सङ्घ संस्थाहरूले रोपेको बोट बिरुवाहरूको हालत के हुन्छ? राजु सरसँग छु म। सर नमस्ते।
नमस्ते, धन्यवाद।
यो के खास व्यक्तिले चाह्यो, कुनै पनि व्यवसायले चाह्यो भने आफू खुसी ट्रिमिङ गर्न पाउने नपाउने के हो खास?
यस्तो ट्रिमिङ गर्ने समय हुन्छ, समय भनेको मङ्सिर पुस नै हो र काठमाडौँ महानगर क्षेत्रभित्र काहीँ केही भएदेखि, काहीँ सिसी क्यामेरा छेकिएमा अथवा केही भएमा हाम्रो महानगर प्रहरी, त्यसपछि हाम्रो हरियाली विभाग छ, वातावरण विभाग छ, समन्वय गरेर हामीले रुख व्यवस्थित तरिकाले आवश्यकता जति हो त्यही अनुसार मात्रै ट्रिमिङ गर्ने हो। तर अहिले स्पष्ट के देखिन्छ भने तपाईँको ठुटो बनाएर जुन माथिको मुख्य चाहिँ हाँगा मात्रै काट्यो भए त हुन्थ्यो, मुख्य रुखको मेन वृक्षको ठुटो बनाएर काटिदिएको छ, यसरी काट्न पाइँदैन।
हाँगा नै काटिएको छ,
हामीले यति सङ्घर्ष गरेर तपाईँ हामी थाहा छ पानीमा भिज्दै भिज्दै काठमाडौँका गल्ली गल्लीमा वृक्षारोपण गरेर आज काठमाडौँ हरियाली बन्दै गर्दा हरियाली बनाउन नदिनका लागि जसरी यो काटियो, आफ्नो व्यापारको स्वार्थका लागि, आफ्नो बिजनेसका स्वार्थका लागि, आफ्नो व्यापार चलाउनका लागि कसैले हरियालीलाई काट्छ भने यसको जवाफ जनताले पनि दिन्छन्, महानगरले पनि दिन्छ।
यति बेला मान्यज्यू सुनिल केसी पनि यो फिल्डमा हुनुहुन्छ। नमस्ते मान्यज्यू।
सबैको जय होस्।
यो विवाद त हुँदा हुँदा रुखमा पनि आएर विवादै भयो।
तपाईँलाई एउटा कुरा के अवगत गराउँ भने फास्ट ट्र्याकका बाटोहरू हाम्रै चक्रपथ जुन काठमाडौँलाई चक्रपथमा घेरिएको छ, चक्रपथमा पनि घेरिएका चक्रपथहरूमा रुखलाई काट्न समय नभएका कारणले गर्दाखेरि चक्रपथ विस्तार हुन सकेन।
हजुर।
फास्ट ट्र्याकका बाटोहरू तपाईँका रुखका कारणले गर्दाखेरि त्यो विस्तार हुन सकेन भने रुख भनेको कति महत्त्वपूर्ण कुरा हो, किन यो ठाउँमा पहिला रोपियो, रोपिएपछि किन काटियो भन्ने कुरा त्यो मूल प्रश्न हो। त्यसैले गर्दाखेरि ती अब हामी त यहाँ बुझ्दैछौँ, हेर्दैछौँ, यहाँ कसको के भनेर सोध्दै पनि छौँ, तर समग्रमा जसरी नाङ्गो आँखाले अहिले रुखको अवस्था देखिन्छ यो चाहिँ गलत भएको छ।
हजुर, भगवान बुढाथोकी सर हुनुहुन्छ, वडा नम्बर 32 का वडा सदस्यज्यू पनि फिल्डमा हुनुहुन्छ। भगवान सर नमस्ते, के विषय खास के रहेछ हजुर यो?
नमस्ते, के सम्बन्धमा सोध्दै हुनुहुन्छ मलाई?
यही रुखकै कुरा आयो त, बिरुवा।
यो रुख चाहिँ जसले लगाएको उहाँले काट्नु भयो रहेछ, यो माथि तारलाई छोयो भनेर।
हजुर हजुर
अब यहीँ आएपछि थाहा भयो, त्यहाँभन्दा अगाडि त थाहा थिएन।
हजुर।
अब उहाँहरूले लगाएको ठाउँमा अब चाहिँ नि करेन्टलाई छोयो भनेर काट्नु भएछ। काट्दाखेरि अलिकति ढङ्ग नमिलेको जस्तो देखिन्छ।
एसपी साहब दिनेश अर्याल फिल्डमा हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार।
तपाईँको पछाडिपट्टि हामीले जुन ठुटा रुख देख्दैछौँ यसमाथिको एक्सन हो यो अहिले?
हजुर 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 हजुर, अहिले हामीले एक्सन गरेर उहाँलाई यो सम्बन्धित यो हाम्रो नियतवश नै यो कटाउन लगाएको जस्तो देखिन्छ, रेस्टुरेन्ट ओपन गर्ने नाममा।
हजुर।
त्यस किसिमले हामीले उहाँ साहुलाई, हाम्रो रेस्टुरेन्टको उहाँलाई सोधपुछ केही कुरा सोध्नको लागि उहाँ अफिस जानुभएको छ।
अभियन्ताजी हुनुहुन्छ केपी खनाल, यो फिल्डमै हामी देखिरहेका छौँ। नमस्ते हजुर।
नमस्कार नमस्कार। रुख काटिएको छ, एउटा रुख काट्नु बराबर एउटा आफ्नो आमालाई काट्नु बराबर हो। यो रुख काट्ने मान्छेको जरिवाना हुन्छ। महानगर प्रहरी आएको छ, नगरपालिका यसलाई सही ढङ्गले कारवाही गर्छ भन्ने मलाई विश्वास छ।
यहाँ एकजना म्याडमले भन्नुभयो म आफैले रोपेको, हामी आफैले रोप्यौँ काट्यौँ भन्ने खालको कुरा आयो नि,
अचम्म लाग्यो, महानगर बनेन भनेर पनि उनीहरूले नै भन्छन् होइन, अनि महानगर बनाउनुपर्छ भने पनि उनीहरूले भन्छन्, अनि महानगरमा बन्द हरियाली बन्दै गर्दा अनि काटे पनि आफैले भन्नु त यो म यसको जवाफै दिन सक्दिनँ क्या, जनताले नै दिन्छन्।
होइन? महानगरपालिका आफैले। यो अवस्थामा हामीले नै रोप्यौँ हामीले नै काट्यौँ भन्दै हुनुहुन्छ एकजना म्याडम।
त्यस्तो पनि काहीँ सार्वजनिक स्थानमा चाहिँ रोपेको बिरुवाहरू सार्वजनिक चाहिँ त्यो रोपिसकेपछि हो सार्वजनिक सम्पत्ति हो, त्यो रुख ट्रिमिङ गर्ने अथेन्टिक निकाय छ, अथेन्टिक निकायले गर्ने हो त्यो।
रोपिसकेपछि सार्वजनिक भयो।
अथेन्टिक आफ्नै घरमा रोपेको रुख काट्न त घरभित्र कम्पाउन्डको त तपाईँको स्वीकृति लिनुपर्छ भनेदेखि यो सार्वजनिक ठाउँको प्रश्नै छ।
के कारबाही हुन्छ सर अब?
अब प्रचलित कानुनअनुसार कारवाही हुन्छ। हामी यहाँ हेर्दैछौँ, मान्छे कुर्दैछ, पाइँदैन।
यसरी काट्न पाइएन। जस्तो धेरै ठाउँहरूमा काठमाडौँ महानगरपालिकाले यहाँहरू स्वयं आफैले मैनादेवी फाउन्डेसन लगायतले जसरी वृक्षारोपण गर्नुभयो नि, अब यो देख्दा कस्तो लाग्दो रहेछ सर?
म त अत्यन्तै दुखी छु, मैले भनिहालेँ यो आफ्नो आमालाई काट्नु बराबर हो एउटा रुख काट्नु भनेको। यसको जवाब कडा रूपमा जानुपर्छ। यस्तो हरकत आफ्नो व्यापार चलाउनलाई हो कि बिजनेस चलाउनलाई हो कि या मन लाग्दै काट्न मिल्छ? रुख जस्तो चिज तपाईँले देख्नुभयो होला नि, नेपालमा त हुने नेताले गर्यो भने चाहिँ पिच पनि
यस्तो छ, एउटा रुख काट्न ढिलाइ भएका कारणले टियु स्टेडियमको पनि काम कति रोकिएको थियो होइन?
रोकिएको थियो।
यस्ता केसहरू धेरै छन्।
हो, यहाँ एउटा रुख काट्नका लागि
रुख काट्ने विवादले नै बाराको निजगढको अन्तर्राष्ट्रिय विमानस्थल बनेन अथवा त्यो खालको गतिरोध छ।
बनेन हजुर, तर यहाँ हेर्नुहोस्, यो पावर बिनाको त कुनै अर्थै छैन।
पावर छ र सर एउटा रुख काट्न यहाँ 5-7वटा हो र?
यो 100% राजनीतिक पावर हो, यो 101% राजनीतिक पावर हो।
अरू ठाउँ कटाइ र यो कटाइ धेरै फरक छ, त्यसकारण यो नियतवश काटियो भएर हामीले के भएर रहेछ भनेर यसलाई अनुसन्धान गर्दैछौँ।
स्पष्टीकरण हुन्छ कि कारबाही नै हुन्छ के हो?
होइन, कारबाही नै हुन्छ।
काठमाडौँ महानगरपालिकाले पनि काठमाडौँभित्र हजारौँ बोट बिरुवाहरू चाहिँ तपाईँको रोप्दै काठमाडौँलाई कसरी हरियाली बनाउने भनेर त्यो उद्देश्यका साथ अगाडि बढिरहेको भएर अब काठमाडौँ महानगरपालिकामा यसरी तपाईँको ठुटै हुने गरेर काट्दाखेरि त यो दृश्य त गलत हो भनेर त आम मान्छेले भन्न सक्छ नि, मैले मात्र होइन।
हजुर
यो अहिले देख्दाखेरि सबैले गलत भन्छ नि, किनभने यसरी कसरी काट्ने एउटा त्यसको एउटा विधि हुन्थ्यो होला, यसो प्रावधान हुन्थ्यो होला, सम्बन्धित निकायलाई जानकारी दिनु पर्थ्यो होला, केही न केही त हुन्थ्यो होला नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ जसरी यो देखेको छ यो चाहिँ सरासर तपाईँको गलत भएको छ।
हजुर।
भन्दै गर्दाखेरि अलिकति चाहिँ नमिले हुनसक्छ, तर यो ठाउँ बनाउने त यही समिति हो नि त। यो समितिले गरेको हुनाले म चाहिँ त्यति ठुलो अपराध जस्तो मलाई लाग्दैन।
तिनकुनेको प्रहरी चौकीदेखि दोभानसम्म अथवा दोभानदेखि बालकुमारी पुलसम्म हेर्ने भने यहाँको वडामा निकै उत्कृष्ट काम भएको छ। फुटपाथ कति गजबको फराकिलो बनाउनु भएको छ, बिरुवाहरू हुर्किँदैछन्। यदि सकारात्मक विकास भइरहँदाखेरि अनि आफू खुसी काट्दाखेरि त अलिक समस्या पनि भएन।
होइन, यो समितिले गरे भने व्यक्तिले गरेको भए त्यो तपाईँले भन्दा ठिक थियो। समितिले गरेको छ, समितिले गर्दाखेरि आफूले लगाएको चिजमा अलिकता नमिल्न सक्ला, कटिङ गर्दाखेरि मान्छे लाउँदाखेरि नमिल्न सक्ला। त्यो मिलेन भन्दैमा हामीले अपराधै गऱ्यो भन्ने मिल्दैन। जसले लगाएको छ उसले गर्दाखेरि अलिकति प्रक्रिया नमिल्न सक्छ।
मेरो नाम शिवम मिश्र। पहिलाभन्दा त पहिला म बच्चा हुँदा यहाँ यस्तो खासै थिएन, यो धेरै सानो बाटो थियो होइन, साँघुरो थियो। अहिले चाहिँ ठुलै बनाएको छ, राम्रो भएको छ पहिलाभन्दा त। किनभने उहाँ आएदेखि काठमाडौँको विकासै भइरहेछ, विनाश त भएकै मैले काहीँ अहिलेसम्म चाहिँ देखाएको छैन होइन।
रियान शाह।
दिवाकर बोगटी।
यो फुटपाथ हो, यो कस्तो बनेको छ स्कुल जाने आउने बाटो यो?
एकदमै राम्रो राम्रो छ, हाम्रो लागि सजिलो बनेको छ।
राम्रै छ, दामी छ, सजिलो, पहिलाको भन्दा राम्रै छ, राम्रै छ। अब त्यो पहिलाको भन्दा फेरि सुविधाहरू छ, अनि हामीलाई ट्रान्सपोर्टेसन पनि सजिलो हुन्छ नि त अब हिँड्दाखेरि पनि। अनि त्यसले गर्दा हाम्रो स्कुलमा पनि अब अस्तितिर पानी पऱ्यो भने त्यही वरिपरि आउँथ्यो।
अनि।
आजकल त्यो उहरू छ, हडल्सहरूले गर्दा आउन्न। अनि रोड पनि राम्रो थियो, अस्तितिर धेरै त्यो रोडहरू बिग्रिएको थियो पानीले गर्दा, अनि रोडहरूमा त्यो होल्सहरू थियो, तर अहिले सब ठिक भएको छ, राम्रो छ।
राम्रो छ त्यसो भए। यतापट्टि दृश्यमा देख्न सक्नुहुन्छ, यसै गरी कुनै पनि व्यवसायले, कुनै पनि व्यक्तिले आफ्नो अगाडि खुल्लाको लागि काट्दै जाने हो भने अहिले हुर्किँदै गरेका धेरै ठाउँहरूमा वृक्षारोपण जुन छन् ती बिरुवाहरूको हालत के हुन्छ होला? सबैले आफ्नो अनुकूल स्वार्थ सोच्ने हो भने त्यो अवस्था के हुन्छ होला?
हजुर, हामीले इमर्जेन्सी अब एउटा हाई टेन्सन लाइन छुन थाल्यो, त्यस्तो इमर्जेन्सी छ भने छुट्टै कुरा हो, नभए यसरी रुख काट्न पाइँदैन। एउटा स्वीकृति लिएर गरेर मात्रै रुख काट्न पाइन्छ। यो धेरै रुखको नियम पनि कडा छ, यसरी रुख नकाट्नुहोस् भनेर सबैलाई सम्बन्धित ठाउँमा स्वीकृति लिएर मात्रै रुख कटान गर्नुहोस् भन्न चाहन्छु म।
हस्, thank you sir. हस्, thank you.
धन्यवाद।
तर आज यो हरियाली बनाएको त कसले भन्दा यही मदन भण्डारी बाटिकाले नै गरेको। आज यो नमुना हेर्नुहोस्, त्यही पारिपट्टि हेर्नुहोस् तपाईँको कस्तो स्थिति छ। अहिले आज यता वारिपट्टि कति उयो छ, राम्रो छ। आज सबै चाहिँ मान्छेहरू यहाँ आएका छन्, हेरेका छन्, घुमेका छन्। यो बाटिकामा बिहान उठेदेखि बेलुकासम्म खटिनु भएको छ उहाँ बिचरा, यति खटिया छ, आफ्नो घरमा पनि यति खटेको छैन होला। यसरी खटेको चिजलाई उहाँले चाहिँ नराम्रो काम गर्यो भन्न मिल्दैन। मैदान अपराध होइन, सामान्य अलिकति त्रुटि कमी कमजोरी छ, त्यहाँभन्दा अरू उहाँहरूले गरेको छ जस्तो मलाई लाग्दैन र भएको पनि छैन।
कमी कमजोरी हुन्छ। अब प्रसङ्गवश अन्त्यमा यो जस्तो सरसफाइको कुरामा, हरियाली ग्रिनरी विकासको कुरामा लगायत फुटपाथ विस्तारमा वडा नम्बर 32 ले के गर्दैछ, यहाँहरू के गर्दै हुनुहुन्छ अहिले सर?
हामी अहिले सरसफाइमा सबैभन्दा अरू वडाहरूमा नि हेर्नुहोस्, यहीँ छिमेकी वडाहरूमा नि हेर्नुहोस्, अरू पालिकामा नि हेर्नुहोस्, 32ले एउटा नमुना काम गरेको छ। हामी जनप्रतिनिधि 24 घन्टा खटिया छौँ, हाम्रो आफ्नो कर्मक्षेत्रमा खटिया खटिया हुन्छ। म अब यहाँ थिइनँ, अहिले उहाँ एउटा अर्को काममा थिएँ। यहाँ चाहिँ यस्तो यो मलाई केस पनि थाहा छैन, यो केस पनि थाहा छैन।
सूचना पाउने बित्तिकै आउनुभयो।
मैले जुन उद्देश्यले हाम्रो दिनेशजीलाई मैले बोलाएको थिएँ, उहाँ एक ठाउँमा जान लागेको थियौँ, म त यो ठाउँमा छु भनेपछि म आएँ। यो कटिङ गरेँ, कसले गर्यो कसो गर्यो पनि थाहा थिएन। यहाँ आएपछि समितिको अध्यक्षले भन्नुभयो हामीले काटेको, काट्दाखेरि अलिकति त्रुटि भयो होला, तर यो हामीले चाहिँ नि ऊ होइन, हामीले लगाएको चिज हामीले गर्नुपर्छ भन्ने हो। उहाँले सही कुरा गर्नुभएको छ। त्यही हेर्नुहोस्, पारिपट्टिको वडामा हेर्नुहोस्, यहाँको हेर्नुहोस्, माथिदेखि हेर्नुहोस्, 9 नम्बरको बोर्डरदेखि हेर्नुहुन्छ भने हाम्रो सबै चाहिँ एउटा चाहिँ सौन्दर्यता हामीले गरेका छौँ, भित्र गरेका छौँ। यो हाम्रो मदन भण्डारी बाटिकाले चाहिँ गरेका छ। क ख गसम्म पुगेको छ, अब घमा हुँदैछ। सबै ठाउँमा हेर्नु न, 32 कस्तो छ भन्ने त तपाईँ देखिरहनु भएको छ।
वडा नम्बर 32 का वडा सदस्यज्यू भगवान बुढाथोकी सहित महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे, प्रमुख एसएसपी राजुनाथ पाण्डे, एसपी दिनेश अर्याल सहितको टिम, सांसद सुनिल केसी लगायतको टिम हामी यहाँ देखिरहेका छौँ।